हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोडले। के कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ? सन्चै रहनु होला, सन्चै रहनु होला, त्यहाँ हुनुपर्छ। ठिक छ। अहिले रोमानियामा त चिसो हिउँ बढिरहेको छ, गाह्रो छ अहिले रोमानियामा एकदम। यो गर्मी लाग्ने समयमा एकदम हिउँ परेर एकदम तनावग्रस्त भइरहेको छ। आजभोलि के भएको थाहा छैन। अब हामी एउटा भिडियो बनाउँछौँ जो कि हजुरहरूलाई मनोरञ्जन दिन सकौँ। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला है त, यही भन्न चाहन्छु। आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ, बिस्तारै हेर्दै गर्नुहोला है त। धन्यवाद, नमस्कार जोडले।
रमाइलो भइरहेछ।
एकदम रमाइलो यार, यस्तो हिउँ परिरहेको छ यार।
चिसो लाग्छ नि धेरै, हिउँ खेल्नु हुँदैन नि।
गाह्रो छ, गाह्रो छ।
तर यो छ नि, यसपालि अलिक ढिलो परे पनि तर कडा आयो होइन, के के हो?
कडा किल्लरवाला आयो कि यो फेब्रुअरीको महिनामा गर्मी आउने टाइममा हिउँ किल्लर एकचोटि यो गाडी यस्तो झर्किरहेको थियो नि त, गाडी देखाउनु चिसो लाग्छ, चिसो च्यान गाडी, यो हाम्रो च्यान गाडी मान्छे।
यो त किलरै हो होइन? हाम्रो सानो रे।
अनि हामी जस्तै मान्छेलाई गाड्ने त हो यो च्यान गाडी। हामी जस्तै के भन्ने, हामी मान्छे नै,
हामी नै भनौँ न अब, मतलब
मान्छे नै गाड्ने त हो। अनि के छ त?
तर मान्छेको जिन्दगी चाहिँ खासमा केही छैन है,
छैन छैन छैन, बाँचुन्जेल हो, जति ऐस गर्ने बाँचुन्जेल, जहाँ छ जस्तो छ रमाउनु पर्छ।
बाँचुन्जेल मात्रै हो। त्यही भन, रमाउनु पर्छ, मरेपछि
के हो कसो हो थाहै हुँदैन,
थाहै हुँदैन।
के गर्ने सकिँदैन अब।
लाइफ एकदम सर्ट छ होइन, सोच सर्ट क्या,
Short life is too short, तर बाँच्न जाने हो भने एक पलै काफी छ भन्छ नि, त्यही हो कि मान्छेहरू पनि।
एकदम राम्रो छ फेरि। हो हो, सही हो सही हो। तर सबै कुरा भन्दा पनि मान्छे हेल्दी अनि खुसी हुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ है, होइन?
हो हो हो, त्यो त हो।
जस्तो सुकै दुःख कष्ट त सबैलाई हुन्छ नि त, तर त्यो छोटो जिन्दगीमा धेरै लामोसम्म त्यो मेमोरी रहने खालको लाइफ जियो भने चाहिँ त्यो चाहिँ रियल लाइफ जिएको जस्तो लाग्छ है मलाई चाहिँ,
हो हो, त्यो चाहिँ हो, त्यति नत्र त के बाँच्नुको के अर्थ होइन?
होइन? तर त्यही त मान्छे सोध्छ नि, मतलब धन दौलत दुनियाँ सोध्छ नि होइन, तर आखिर केही छैन क्या।
छैन छैन।
जति कमाए नि जति जे गरे पनि केही छैन क्या। तर त्यो एकदम हुन्छ नि, भन्छ नि ब्युटिफुल लाइफ भन्छ नि मान्छेले, तर हो त्यो चाहिँ कसैले जिए जस्तो लाग्दैन होला। लगभग 100मा 10%ले जिएको होला, नत्र भनेदेखि सबै स्वार्थमै छ क्या जिन्दगी। त्यस्तो धेरै ज्ञान त आउँदैन, तर पनि यसो अलिअलि आउनु पनि पर्छ कहिलेकाहीँ। अब त्यति त सोच्नुपर्छ हो, होइन?
सिक्छु म, अवश्य सिक्नेछु।
सिक्नु पर्दैन हाम्रो दिदी।
के साह्रो।
तर युरोपियन लाइफमा चाहिँ मैले यसो बुझ्दाखेरि एउटा छोटो कुरा दिइहालौँ होइन, हाम्रोतिर चाहिँ यतिको हजुरआमाहरू हेर न, म जस्तै उहाँहरूलाई देखाउनु त होइन, घरमा यतिकोहरू चाहिँ यति बेला घरमा अझ पहाड साइड लट्ठी टेकेर हिँड्नुपर्छ क्या होइन?
हो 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 हो, ए यस्तो बाजे यस्तो काम गरेर चिसोमा।
नेपालमा हो कि भनौँ न, ट्रुथ कुरा हो नि त यो त। अनि मान्छु क्या यो हुन्छ नि, मान्छे सिस्टम भएको ठाउँ, सिस्टम अनुसारले चलेको ठाउँ, सबैलाई आफ्नो लाइफ सर्भाइभ गर्नलाई काम गर्नै पर्छ क्या जसरी पनि होइन।
पर्छ पर्छ पर्छ।
तर हामीले
तर यहाँको त कस्तो बुढो बुढोहरू पनि काम गर्ने कि, प्रायः हाम्रो नेपालको त बिस्तारामा हुन्छ, बुढाबुढीहरू सक्नुहुन्न काम गर्नलाई,
अब हेर न 85-86 वर्षको बुढी आमाहरू काम गरिरहेको हुन्छ क्या, त्यो पनि रेस्टुरेन्टमा सँगसँगै गरिदिरहेको हुन्छ।
काम गरिदिनु यो
हाम्रो सस्तै दिदी हेर्ने अरे
गाह्रो छ, गाह्रो छ, सब्जी बन्द छ। ए बजे गाह्रो छ।
रोमानियामा के भन्छ अरे?
खस्यो खस्यो खस्यो, माल खस्यो माल खस्यो माल खस्यो।
माल खस्यो है, माल खस्यो होला जस्तो छ हौ हिउँले।
आम्मामा, के कुन चाहिँ सोरुममा छिर्यो हो हामी?
हामी यो के अरे लेगुमे सेक्सन भन्छ होला होइन, रोमानियनमा के अरे लेगुमे सेक्सन होइन?
लेगुमी सेक्सनै होला।
ऊ
नमस्ते निमिक भन्छ नि त्यस्तै हो कि। अब के हो के हो,
के हो
फुल गर्लफ्रेन्ड छ कि नै?
गर्लफ्रेन्ड छैन यार।
छ भने एउटा लग्यो हुन्छ, एउटा फुल टिपेर।
कस्तो फिल भइरहेछ त यो हिउँमा?
कस्तो फिल हुने, एकदम नराम्रो यो Bad feel.
हो, ब्याड फिल हो।
के गर्ने अब, यस्तै छ विदेशी परदेशी, परदेशी जीवन परियो। गोरुको होला नि त त्यसो भए।
गोरुको त्यो कर्नाथ खाना।
फेरि मान्छेहरूले होइन यो त चस्मा लाएको छ, ओहो को रहेछ र यो चस्मा लाउने भन्दाखेरि एक झलक चस्मा खोलेर पनि देखाइदिउँ है।
होइन अलिकति ल देखाइदिनु पऱ्यो।
ल हेर्नु, यही हो मान्छे।
म पनि खोलिदिन्छु है त एकछिन। ल
यस्तो जाडोमा फेसन पार्ने भन्दाखेरि यो आँखामा हिउँ पर्छ, त्यसैले लागेको हो सेफ्टीको लागि।
यो आँखामा हिउँ पर्छ भनेर हो।
के गर्नु, गाह्रो छ।
त्यो उ गरेको चाहिँ होइन,
जे हो सोप गरेको होइन।
सो गरेको होइन।
ल नानीहरू, ओहो गाह्रो छ गाह्रो।
यो
जाने के को हतार होला यो हिउँ भन्ने फेरि।
तर नसोचेको भयो।
यस्तै हिउँमा काम गर्ने होला।
हेर त कन्स्ट्रक्सन, त्यही त अघि मैले भने यो छ नि, लाइफ सर्भाइभ गर्नको लागि गर्नै पर्ने कुरा हो नि त।
हो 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 हो, यस्तो तर यस्तो चिसोमा पनि के साह्रै गाह्रो। ओहो कहाँबाट आयो बुलडोजर गाडी त भयानक छ त।
बालेन हो, बालेन।
बालेन त यता पनि रहेछ त्यो। आयो बालेन शाह ओर्लिएर। जय बालेन शाह।
ए बालेन, बालेन रोजर हो क्या
बालेन डोजर हो, नाम पनि बालेन डोजरकै छ त। बालेनले त रोमानिया पनि खनेर सकिनु भयो त।
यो पनि हाम्रो बालेन शाहलाई नै परेको छ है क्या टेन्डर।
ल हेर्नु त यहाँ यो कुन कुन सगरमाथा पनि है, पुरा हिउँको डाँडा डाँडा।
ओहो
यस्तो चिसोमा मान्छेहरू काममा हिँडिरहेको धमाधम। हो हो हो, टुका छ टुकुचा खोलै हो यो त।
हो, ओहो, तर हिउँले भरिएछ र त
हो हो हो, त्यो कौन चोरहरूले लुकाएको बालेन शाहले खनेर देखाएको।
घर बनाएको थियो अरे त्यो माथि होइन, यहाँ पनि त्यो माथि थियो त।
घर थियो यहाँ पनि, घर रुखहरू थियो। ओ खैरे बाजे के छ रणमाया? ओहो दिदी साह्रै राम्रो राम्रो। यो उठाउने आउनुपर्छ नि बालेन शाहहरू।
यो टाइम दिएको होला क्या उठाउने
यस्तो भयानक ठाउँमा छिर्दैछौँ कि साथीहरू, तपाईँहरूले नसोचेको अन्डरग्राउन्डमा झर्ने
अन्डरग्राउन्ड होइन। चिप्लो छ है यहाँ,
यस्तो भयानक छ कि, यस्तो भयानक छ कि के कुरा गर्ने, के कुरा गर्ने।
देखाइदिउँ न एकचोटि।
ल हेर्नुहोस्, शरीरमा त मासु नै छैन त्यसको त।
अब चाहिँ हामी यहाँबाट काम गर्ने, हाम्रो काम गर्ने स्थानतिर जाँदैछौँ, रेस्टुरेन्टतिर। हामी यहाँबाट जान्छौँ। हाम्रो मेट्रो चाहिँ आउँदैछ, यताबाट आउँछ। हाम्रो सर यतै फेरि, हाम्रो सर फेरि यतै एनाकोन्डा।
डाइनोसर आएपछि यस्तरी सोच्नुपर्छ डाइनोसर एनाकोन्डा, एनाकोन्डा।
हाम्रो कति कति टाइममा आउँछ?
त्यो एनाकोन्डा भनेको उता के भन्छ अरे, नाइजेरियाबाट आउँछ एनाकोन्डा।
ए नाइजेरियाबाटै हो? वाह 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 वाह।
यसलाई छोपेर हामी कहाँ लिएर जान्छौँ? नेरीतिर। नेरी गएर पकाएर खाने त्यसलाई।
यो नेरीमा जान्छौँ। ओके ल डन। आयो हाम्रो एनाकोन्डा, ल हेर्नुहोस् यसरी आउँछ।
बुढी गरे त सब यसरी खाने कि यसरी खाने, यसरी यसरी खाने कि सबलाई। त्यो डाइनोसर आउँदैछ,
ल गाइज हाम्रो मेट्रो आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी हाम्रो काम गर्ने स्थानतिर जान्छौँ। अब खासै प्याक रहेन रहेछ, सायद बस्ने ठाउँ पाउँछौँ होला हामीले।
म यस्तो थर्कार यस्तो थर्कार भइरहेको थियो।
हो
ए दिदी
ल हामी बसेनौँ, हामी उभिन्छौँ होइन, हामी
कहाँ बस्छन् यार, यस्तै हट्टाकट्टा मान्छेहरू बस्छ यार।
उभिन्छौँ हामी,
बस्यो भने लाज हुन्छ, तरुनीहरूले हेर्दैन।
दाज हुन्छ हेर्दैन। मेरा मनका सारा रहर पोको पारिदिएको छु तिमीलाई, नहाँस्नु तिमी कहिले काहीँ मेरो मन भाँचिएको।
वाह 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 वाह। यो को सोल्टी हो, गीत गाइरहेको छ। ड्याङ टाडाङ। के हो यस्तो है?
तिमीले भ्याएन अरे।
हो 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 हो, के गर्नु यस्तो छ नि त मान्छेहरूको लहर यस्तो जाडोमा गाह्रो छ।
अनि चाहिँ यहाँको मान्छेहरू देखेर त हामी त यत्र यत्र देखिने त मसिनो,
फुच्चा फाच्ची होइन,
कहाँ जाने बाबु, को हौ तिमी भने जस्तो।
तर अति चिप्लो भयो यार यहाँ त।
हो हो हो, यो गाडीहरू त मेकअप गरेर हिँडेछ यार, पुरा पाउडर 1 किलो पाउडर धसेर हिँडेछ। ल हेर्नुहोस् यो समुद्र, रोमानियाको बुकारेस्टमा भएको समुद्र। अरू केही भन्नु छ सर हजुरलाई?
त्यस्तो धेरै त केही पनि भन्नु छैन, तर केही छैन अहिले त जाडो जाडो फिल भइरहेछ।
अलि छिटो जाऊँ है, त्यहाँ अहिले जेब्रा क्रसिङ फुट्किन्छ। जेब्रा क्रसिङ
ए चिप्लेर उतै तानिरहेछ। ला यार, ऊ भइहाल्यो नि, फुस्किहाल्यो नि।
ओबीमा अब के गर्ने त? आमा के हो यो, कहाँको हो लुक्स यो?
यो ज्यान मारेको छ होला होइन,
पुरा पुक्लुक पुक्लुक झर्छ हौ केटीहरू अहिले देख्यो।
मार्छ होइन, मारेको। पार्कतिर चाहिँ देखाइदिउँ न, के छ
खानाहरू यो सब है त 18 प्लसले मात्रै, 18 प्लसले गरेर यो के सब पनि हो।
यो, के रहेछ यो?
यो रामेनको पसल रहेछ एउटा,
के को
रामेनहरू पाइन्छ कि।
रामेनहरू? सगरमाथा चढ्दैछु जस्तो फिल भइरहेछ आफूलाई।
लास्ट चिप्लिरहेछ है भीम, के गरिन्छ?
रेस्टुरेन्ट जाने हो क्या? नेपाली रेस्टुरेन्ट जाउँ?
नेपाली रेस्टुरेन्ट जानुपर्छ क्या है। जाउँ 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 जाउँ, आज मोमो चाउमिन खानुपर्छ, तातो तातो कुकर मोमो।
कुकर मोमो,
जाडो भइरहेछ अझै त्यसमा भने त्योभन्दा पनि अलि हट एन्ड सावर सुपहरू अलिक ठिक हुन्छ कि।
हट एन्ड सावर सुपहरू, टमयाम सुपहरू अलिक।
अनि एउटा कुरा, ए त्यो मान्छे को हो एक्लै उभिरहेछ त, बोलाउनु जाने हो के हो?
खै को हो चिन्दैन।
ओ म्याडम के छ भनेर भन्यो भने बुझ्दैन हो, के गर्ने
के गर्ने
यस्तै छ।
अहिलेको अवस्थामा होइन, अब के गर्नु?
आहा के हो यहाँ रहेछ नेपालको झन्डा त, हेर फरफराइरहेछ।
फरफराइरहेको छ त यो त।
बाबारे बाबारे बाबारे, लु यो कहाँ रहेछ यो? यसमा चाहिँ हाम्रो साथी काम गरेको छ यहाँभित्र, गएर भेट्छु उसलाई, के काम गर्दो रहेछ त, के काम गर्छ त्यो मान्छे त्यहाँभित्र बारमा हुनु
बारटेन्डर
बाटेन्डर हो। चस्मा निकाल्नु त अब त यार, यस्तो उज्यालो ठाउँमा आएको।
तर साथीको
के हो यो, के को डल्लो हो यो? के भन्छ अरे, मेस्सी र रोनाल्डोको फुटबल कहाँ गयो कहाँ गयो भनेको त यहाँ रहेछ।
भनेको त यहाँ रहेछ।
मेस्सीले ए रोनाल्डोले किन वर्ल्ड कप जित्दैन भनेको त यता पो रहेछ। फुटबल कहाँबाट गोल हान्थ्यो त वर्ल्ड कपमा? गाह्रो छ विचार डमीहरू। जाउँ न अब हामी यस्तै छ, अब के गर्ने, दिदीले ड्युटी गरिरहेको छ यस्तो जाडोमा पनि।
त्यही त,
कस्तो राम्रो छ है रेस्टुरेन्टको इन्भाइरोमेन्टहरू।
तर मान्छे छैन,
मान्छे चाहिँ छैन तर सेटअपहरू के कस्तो दामी छ क्या।
बवाल छ बवाल, खाएको छ खाएको छ।
यहाँ गाईका मासुहरू छ,
यहाँ ओल्ड टाउनको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है आजको।
जाडो परेर जाडोले होला खासै व्यापार छैन कसैको पनि।
हाम्रो यो छैन,
यहाँ भोँडे दाइले के गर्दैछ यहाँ?
बोल्दै हुनुहुन्छ उहाँ मजाले,
भोँडे दाइ आमा के रहेछ,
बिजोग बिजोग भएको छ।
को हो यो सोल्टी चाहिँ चन्द्रमा टिप्न लाउँदैछ त यार।
बिजोग भएको छ है ओल्ड टाउनमा आज।
बिजोग छ हेर्नु यस्तो, तर राम्रो राम्रो छ यस्तो काम गर्ने एकदम राम्रो ठाउँहरू छ। के गर्ने, हामी त अब हेर्ने मात्रै हो, हेरेर चित्त बुझाउने।
बुझाउने।
आमा, ए तपाईँहरूको गर्लफ्रेन्ड छ भने यहाँ आएर टक्क गर्लफ्रेन्डलाई मेकअपको सामान ब्यागहरू किनिदिनु होला।
किनिदिनु होला। होला।
गर्लफ्रेन्ड भएकोले मात्र है, अरूले हुँदैन नि फेरि,
भएकोले मात्रै ए फेरि हुँदैन नि,
सक्दैन नि फेरि अरूले त।
सक्दैन।
के के रहेछ यो मासु? हेरेर त खाउँ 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 लाग्छ, तर के गर्ने, जम्मै गाई सी फुडहरू रहेछ। गाई होइन गोरु होला, गोरु।
त्यहाँ हेर न, हिउँ झारेको हेर न।
बिचरा दाईको ड्युटी पनि गाह्रो छ, मान्छे छैन हिउँ झार्दै बस्दै।
ल।
यस्तै छ।
वाउ, दामी दामी।
दामी दामी।
दामी दामी दामी।
दामी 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 दामी। यस्तो भएको यो कसले के बनायो यो हिउँको डल्लोको फेरि?
वाउ, खतरा खतरा बनाएछ ल।
लेमन सेलो बार। अब जोडी भएको यस्तो हिँड्छन् है। हामी त अब के गर्ने, त्यही यस्तै ठिक हुन्छ,
यस्तै ठिक छ, चिल छ लाइफ।
चिल छ लाइफ, गाह्रो साह्रो भन्ने हुँदैन।
हुँदैन।
ल।
विदेशी भूमिको बारेमा लेखाएको छु, तर अब अहिले चाहिँ हिउँ परिरहेछ, यहाँ चाहिँ तापको कुरा आएको छ, तर कामको ताप चाहिँ सबैलाई हुन्छ है, फेरि सबैलाई छ। त्यसैलाई सम्पूर्ण विदेशी दाजुभाइहरूको लागि मरुभूमिको तापले भन्दा मनको रापले पोल्छ यहाँ।
वाह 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 वाह।
मरुभूमिको तापले भन्दा मनको रापले पोल्छ यहाँ। सोध्छु जीवन त परदेशमा कहाँ हो कहाँ, सोध्छु जीवन त परदेशमा कहाँ हो कहाँ, मर्छु या बाँच्छु परदेशमा, मर्छु या बाँच्छु परदेशमा, तर सपना पुरा गर्ने कोसिसमा छु म यहाँ।
वाह वाह।
तर सपना पुरा गर्ने कोसिसमा छु म यहाँ। बाँचे फर्किन्छु खुसी बोकी, बाँचे फर्किन्छु खुसी बोकी, मरे फर्कन्छु शत्रुको हाँसो बोकी, मरे फर्कन्छु काठको बाकसमा शत्रुको हाँसो बोकी।
वाह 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 वाह, क्या मिठो सायरी भन्नु, क्या मन छ।
कस्तो लाग्छ? प्रतिक्रिया दिन नबिर्सिनु।
नबिर्सिनु होला। त साथीहरू, अब यति भन्दै हामी पनि यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक, कमेन्ट,
सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
हस् त, धन्यवाद।
हामी डेली भ्लग लिएर सधैँ तपाईँहरूमाझ आउनेछौँ। सी you guys, फेरि भेटौँला।
हस् त, नमस्ते।
बाई।
जोडले जमाइको के।